नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ सैघाली खबर। म सृजना शाह अनि आज मसँग एकजना मृगौला पीडित हुनुहुन्छ। उहाँको सहयोगको लागि आज हामी भक्तपुरमा आइपुगेका छौँ। उहाँलाई के चाहिँ गर्न सक्छौँ त? हामी उहाँलाई देखाएर तपाईँ यदि सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि हामीलाई सहयोग गर्न सक्नुहुनेछ। तपाईँले खाजा खाने पैसाले अलिकति पैसा बचाउनु भयो भने पनि तपाईँले सहयोग गरेको हुनेछ। यदि तपाईँ सक्नुहुन्छ भने हामीले तल चाहिँ हामीले कन्ट्याक्ट नम्बर राखेका छौँ, तपाईँले त्यसमा फोन गरेर सहयोग गर्न सक्नुहुनेछ। स्वागत गरौँ उहाँलाई, के भएको छ उहाँको बारेमा जान्नको लागि उहाँसँग नै कुराकानी गर्नुपर्छ। हामी उहाँलाई स्वागत गरौँ है त। नमस्कार तिनैजनालाई।
बाइबल।
नमस्ते।
हजुर नमस्ते।
नमस्ते।
यहाँहरू सबैले जसले सल्यानी खबर हेर्दै हुनुहुन्छ उहाँहरूलाई फेरि पुनः नमस्ते गर्न चाहन्छौँ।
ओके, आफ्नो परिचय भनिदिनुहोस् न।
म पदम विक र मेरो भाइ मृगौला पीडित प्रकाश विक र उहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ।
मेरो किसन विक, अर्घाखाँची जिल्ला, 5 नम्बर प्रदेश, 1 नम्बर पालिका, माल्लानी, 1 नम्बर माल्लानी पालिका।
कति भयो तपाईँ यहाँ आउनुभएको काठमाडौँमा उहाँको उपचारको लागि?
यहाँ जाने जेठको हामी पहिला हप्ता जाने भक्तपुर यो मुटुक जाने उसमा जाने हामी आइपुगेका हौँ जेठको 9 गते। हजुर
सो के को लागि चाहिँ तपाईँ यहाँ आउनुभयो होइन, कस्तो आशा लिएर तपाईँ काठमाडौँ छिर्नुभयो?
हजुर, हामी अब बिरामी चाहिँ ल बुटोल पनि चाहिँ देखाइयो, यताउति देखाइयो, त्यहाँबाट किडनीको समस्या चाहिँ छ, यो सिधै जाने काठमाडौँ भक्तपुर लानुपर्छ भनेर त्यहाँबाट चाहिँ हामीले चाहिँ 8-10 लाख रुपियाँ चाहिँ जुटाएर आयस्रोत यताउति जुटाएर चाहिँ लिएर आयौँ। आएपछि यहाँ हर्ते चाहिँ उसको चाहिँ ऊ भएन र म पनि मेरो पनि चेक जाँच मैले दिने, म पनि चेक जाँचमा चाहिँ गर्नलाई अलि चाहिँ ढिलो सुस्ती भयो र उहाँ मेरो छोराको ब्लड नभएको कारणले गर्दाखेरि ब्लड चढाउन पर्यो र 3 महिना रुक्दो रहेछ। त्यस कारणले फेरि चाहिँ छातीमा इन्फेक्सन भएर चाहिँ इन्फेक्सनको इलाज पनि हुँदैछ र फेरि चाहिँ चक्कर आउने यो उसमा टाउकाको चाहिँ चक्कर आयो भनेर फेरि चाहिँ टाउकाको सिटी स्क्यान पनि भयो र टाउकाको एमआरआई पनि भयो। अहिले चाहिँ टाउकाको एकदम राम्रो चाहिँ भएको छ।
सो उहाँलाई चाहिँ कसरी थाहा भयो होइन, कति भयो उहाँलाई थाहा भएको मृगौला फेल भनेर?
हजुर, चाहिँ 4 दिनमा कहिले चाहिँ अककी लाग्ने, कहिले खोकी लाग्ने, कहिले फुल्लिने गर्दाखेरि चाहिँ पहिला एकदम निको थियो, त्यहाँबाट चाहिँ मोटो जस्तो पनि देखिने, त्यहाँबाट बिहान उठ्दाखेरि आँखा चाहिँ फुल्लिने, एक हप्लुक्स्त हुने जस्तो भएर हामीले त्यही नजिकको चाहिँ तमघास भन्ने एउटा चाहिँ तमघास गुल्मी जिल्लाको चाहिँ हस्पिटलमा लिएर चाहिँ त्यहाँ चाहिँ जचाउँदाखेरि तपाईँ बुटोल जानुपर्छ भनेर बुटोल आइयो। बुटोल आउँदाखेरि यसको भिडियो एक्सरे यताउति गर्दाखेरि मृगौलाको चाहिँ दुइटै मृगौलाको समस्या छ, तपाईँ चाहिँ काठमाडौँ जानुपर्छ भनेर हामी उसै दिन चाहिँ काठमाडौँ रिफर भयो।
योभन्दा पहिला बाबु कुनै रोगबाट त्यस्तो पीडित हुनुहुन्थ्यो?
हजुर, योभन्दा पहिला इन्डियाको चाहिँ दिल्लीमा भाइ चाहिँ थियो। अनि त्यो इन्डियाकै डेङ्गु भन्ने बिमारले चाहिँ भाइलाई हप्ता 10 दिन चाहिँ अलि कठिनै बनाएको थियो। अनि उहाँबाट पनि हामीले उपचारहरू चलायौँ, औषधिहरू सबै चलाएको थियो। अनि त्यसपछि चाहिँ घरमा आएर घरमा पनि अब त्यसकै उपचार अझ राम्ररी गरेर भनेपछि अनि तमघासतिर हाम्रो उहाँ आएपछि भिडियो एक्सरेहरू भयो, उहाँको डाक्टरको सल्लाह अनुसार राम्रो थियो भनेर भन्नुभयो। त्यसपछि अब राम्रो भइसकेपछि 6-7 महिनापछि चाहिँ फेरि भाइ चाहिँ घुम्न भनेर इन्डियातिर गयो। अनि गएपछि 4-5 महिनामा फर्केर फेरि घरमा आउँदा चाहिँ यस्तो किडनीको समस्या भाइलाई चाहिँ भयो। अनि एक्कासी चाहिँ हामीले चाहिँ अब यो मानव अङ्ग प्रत्यारोपण भक्तपुरमा चाहिँ ट्रान्सप्लान्ट गर्ने प्रोसेसले लिएर आएको। अब अहिले चाहिँ अलि अब इन्फेक्सनको कारणले र अब अन्य बिमारीको कारणले गर्दा चाहिँ हामीले चाहिँ ट्रान्सप्लान्ट गर्न नसकेर पैसाको कारणले चाहिँ अहिले रोकिरहेका छौँ। अब चेक जाँचहरू चलिरहेको छ, अब लगातार हुन्छ होला। यहाँहरू सबैले चाहिँ सल्यानी खबर हेरेर बस्नुहुने सम्पूर्णलाई फेरि पनि नमस्ते। यति हजुरहरूले सानो सहयोग गरेर चाहिँ एउटा 18 वर्षीय युवाको चाहिँ जीवन बच्छ भने त्योभन्दा ठुलो हामीलाई केही हुने छैन। अवश्य पनि एक दिन हजुरको यो चाहिँ सेवा गर्नेछौँ भन्न चाहन्छु।
ओके, सो तपाईँ घरबाट यहाँसम्म आउनुभयो एउटा भाइको उपचारको लागि होइन, घरबाट यहाँ आउँदाखेरि तपाईँले कति पैसा बोक्नु भएको थियो? धेरै उपचार भइसकेको छ होइन, उहाँलाई तपाईँले आफूबाट कति हुन्थ्यो त त्यति त सहयोग गरि नै राख्नु भएको छ। कति खर्च भयो अहिलेसम्म?
अहिलेसम्मको हाराहारी हाम्रो लगभग 8देखि 9सम्म सकिसकेको छ। पहिला हजुर अहिले 8देखि 9 लाखसम्म सकिसकेको छ।
8 देखि 9 लाख।
र हामी चाहिँ मृगौला दुइटै ड्यामेज छ भनेपछि अब हामी यता अलि ट्रान्सप्लान्ट राम्रो हुन्छ अनि अलि सस्तोमा चाहिँ 8देखि 10 लाखसम्मको बिचमा हाराहुरीमा चाहिँ हुनसक्छ भन्ने अनुमान लिएर यता ट्रान्सप्लान्ट गर्न आइपुगेको। अनि त्यसपछि चाहिँ भाइलाई इन्फेक्सन हुने अनि अन्य भनौँ न, अब पहिला चाहिँ नेपाल सरकारले डायलिसिस फ्री पनि गराएको थिएन, सुरु सुरुमा त कठिन नै हुन्छ, अब डायलिसिसै गराउँदा धेरै पैसा गयो।
आइसियुमा राखियो।
अनि त्यसपछि चाहिँ केही हप्ता 10 दिन 1 महिनापछि बल्ल डायलिसिस फ्री भएको छ। डायलिसिस फ्री भए पनि अहिले औषधिहरू हप्ताको अब 2000 2500को औषधिहरू किनिरहनु पर्ने छ। यस्तै छ, अब उपचारहरू अहिले चलिरहेको छ। अब अहिले आएर चाहिँ अलि पैसाको अलि कठिन परेको छ, त्यही समस्या हजुरहरूलाई सेयर गरेको।
यहाँ कहाँ बस्नुहुन्छ तपाईँहरू?
बिमारी मृगौला पीडित भाइ चाहिँ बिमारी प्रकाश विक र मेरो चाहिँ बाबा हुनुहुन्छ उहाँ किसान विके, अनि म चाहिँ बिमारीको दाइ पदम विक।
मतलब कहाँ बस्नुहुन्छ?
हामी यही हस्पिटलकै अगाडि यो दुधपाटी, भक्तपुर दुधपाटी भन्ने ठाउँ छ, यतैनिर डेरा लिएर यतै बस्छौँ।
अर्थात् डेराको पनि फेरि पैसा तिर्न
हजुर त्यो डेराको पनि अब हर महिनाको चाहिँ 4000 दिनुपर्ने हुन्छ।
4000 महिनाको।
अब काठमाडौँको सबै अब औषधिदेखि लिएर सबैहरू अब किनेर खानुपर्ने सबै अब त्यस्तै एकदम समस्याले नै गर्दा अब लिएको पैसा सबै सकियो। अब चाहिँ ट्रान्सप्लान्ट गर्नलाई एकदम समस्या परेको कारणले गर्दा एउटा अब मृगौला पीडित भनेको बिमारी भनेको भोलि बिहान चाहिँ सबैलाई पर्ने बिमारी हो। अहिलेको बसाइमा चाहिँ अब ट्रान्सप्लान्ट गर्न भनेर आएको सबै पैसा सकिसक्यो। अब ट्रान्सप्लान्ट नगरेसम्म चाहिँ बिमारीलाई ठिक हुँदैन, त्यही भएर अब ट्रान्सप्लान्ट जति सक्दो चाँडै गर्ने भन्ने प्रतिक्रियाहरू छ। तर यसमा चाहिँ अलि पैसाको कारणले गर्दा रोकिरहेको छ।
अब बाबुलाई सोध्न चाहेँ मैले होइन, एकदमै निराश भएर बस्नु भएको छ, तपाईँ नआत्तिनुहोस्, सक्दो सहयोग गर्नुहुनेछ सहयोगी मनहरूले तपाईँलाई, अनि तपाईँ चाँडै पनि सन्चो हुनुहोला, यो हामी कामना गर्नेछौँ तपाईँको लागि। अनि यति धेरै सहयोग गर्नुभएको छ आफ्नो परिवारले, आफ्नो बाबाले, आफ्नो दादाले होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई सहयोग गर्नेहरूलाई धेरै धेरै धन्यवाद दिने चाहन्छु। अनि चाहिँ अरू म जस्तै पीडितहरूलाई अनि मृगौला पीडितहरूलाई हजुरहरूले सहयोग गर्न चाहन्छु भन्दै भन्न चाहन्छु।
अवश्य पनि तपाईँको आवाज यदि हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ भने उहाँहरूले सक्दो सहयोग गर्नुहुनेछ। मैले अघि पनि भनिसकेको छु, हामी खाजा खाने पैसा थोरै पनि बचाएर तपाईँलाई सहयोग गर्न सक्छौँ भनेर होइन। ओके, अब बाबालाई सोध्छु, फ्यामिलीमा परिवारमा को को बस्नुहुन्छ तपाईँहरू?
मेरा चाहिँ नि 3 छोरा, ऊ जेठो, यो माइलो, एउटा चाहिँ घर चाहिँ साथमा पढ्दैछ। अनि 10 वर्ष भयो मेरो दुलाईको चाहिँ थोडा चाहिँ माइकले चाहिँ यो दिमागको माइक थोडा चाहिँ कमजोरी छ र ऊ अहिले घरमै चाहिँ तडफाएको अवस्था छ। र त्यो अवस्थामा फेरि म चाहिँ मैले एउटा घर गाउँमा भन्छ जोतेर हलो कोदालो गरेर मैले 3टा बच्चा हुर्काएको हो। र फेरि दुलाईको उपचार गर्दा गर्दै 81 चाहिँ छोराको उपचार गर्नमा म बाध्य भएको छु।
अवश्य पनि हामीलाई भगवान्ले हेर्नुहुनेछ, हामी विश्वास गर्छौँ हाम्रो साथमा भगवान् हुनुहुन्छ र भगवान् भनेको हाम्रो दर्शक श्रोताहरू जसले पनि हामीलाई हेरिरहनु भएको छ, जसले पनि हजुरहरूलाई हेरिरहनु भएको छ। अनि अलिकति दिमाग ऊ भएको भनेर भन्नुभयो होइन, उहाँको चाहिँ कसरी भयो, कति भयो भएको?
हजुर, अहिले चाहिँ नि 12 वर्ष जति भयो। थोडा चाहिँ नि दिमागको चाहिँ उसले चाहिँ काम गर्दैन, कोथेर चाहिँ काम गर्छ, कोथेर गर्दैन होइन। र त्यसलाई पनि मेरो दुलाईलाई पनि कहिले भैरवा कहिले इन्डिया लगेर पनि चाहिँ ऊ गरेर पनि भएन होइन। र फेरि चाहिँ अब उसमा लैजाउँला चाहिँ भैरवा लैजाउँला भनेर म तयार अवस्था भएको बेला फेरि छोरालाई चाहिँ यो रोग चाहिँ आइरहेको लाग्यो। र यस्तो मेरो छोरा जस्तो चाहिँ आई त आयो, अरू कसैका छोराहरूलाई नआओस् भन्ने मैले चाहिँ क्षमा प्रार्थना गर्दैछु।
तपाईँको श्रीमती अनि तपाईँको छोरालाई पनि बिरामी, तपाईँको श्रीमती पनि बिरामी होइन, अनि कसरी अब चाहिँ अब श्रीमतीलाई गर्नुपर्ने उपचार तपाईँ जुन गरिराख्नु भएको थियो, अहिले छोरालाई थाहा भएर छोरालाई फेरि पैसा खर्च गरिराख्नु परेको छ होइन, के भन्नुहुन्छ त तपाईँ? खेती किसान नै गर्नुहुन्थ्यो पहिलेदेखि या अरू केही काम पनि गर्नुहुन्थ्यो?
हजुर, चाहिँ केही गाउँको चाहिँ केही हलो कोदालो खेती किसान त्यही गरेर चाहिँ बच्चाहरू सबको चाहिँ हुर्काएको हुँ। र अहिले पनि मैले घरमा चाहिँ नि एकल गोरु पालेको छु। महिनाको चाहिँ वर्षको चाहिँ 50 वर्षको 30-40 हजार रुपियाँ चाहिँ हुन्छ।
त्यही खाने, त्यही बिमार गर्ने, 6 महिना कुर्नुपर्छ, 6 महिना पनि डिँगा बाल्नुपर्छ। त्यही हो हजुर मेरो चाहिँ खेतीबाली भनेको त्यही। एकदम निमुखा छु म चाहिँ, जग्गा जमिन केही पनि छैन। एउटा चाहिँ सानो सानो घर छ, झुपडी गरेको घर छ, बस त्यही हो चाहिँ।
अरू परिवारहरू को को हुनुहुन्छ तपाईँहरूसँग?
मसँग त हामी 5जना 6जनाको ग्रुप छौँ। 3टा चाहिँ छोरा भए, 5जनासम्म दुलाई र म चाहिँ 5जना छौँ हामी।
अरू आफ्नो दाजुभाइ त्यस्तो कोही हुनुहुन्न?
हामी 3 भाइ चाहिँ, 3 भाइ हौँ, म कान्छो हुँ। अनि ठुल्दाइ र माइली चाहिँ घरै हुनुहुन्छ, उहाँको परिवार घरै हुनुहुन्छ।
उहाँहरूले तपाईँहरूलाई सहयोग गर्नुहुन्छ कि हुन्न?
चाहिँ अब 1000-1500 चाहिँ गर्नुभएको छ चाहिँ, अब 1000-1500ले नहुँदो रहेछ यहाँको चाहिँ। अब म 6 महिना भयो बस्न लागेको, अब कोठा भाडा पनि तिर्नुपर्छ, कमसेकम दिनको चाहिँ 4000-4500को चाहिँ दबाई पनि लाग्छ। अब चाहिँ त्यहाँ सब्जी किन्न पऱ्यो, पानी किन्न पऱ्यो र यस्तै छ चाहिँ। मैले चाहिँ लगभग लगभग 7-8 लाख रुपियाँ त्यस्तै सहयोग मागेर, कोही ऋण मागेर, कोही चाहिँ कोही गरेर चाहिँ 8 लाख रुपियाँ लिएर म चाहिँ यहीँ काठमाडौँ भक्तपुरमा आएको हुँ।
तपाईँको अझै पनि ऋण छ?
र हजुर ऋण त चाहिँ अब त्यो ऋण त छँदैछ, अब त्यो ऋण त ठिकै छ चाहिँ। अब दाजुभाइहरूले दाइहरूले केही कमाएर देलान् भनेर उ गर्न पनि सक्लान्, नगर्न पनि सक्लान्। अब चाहिँ अहिलेको यो ट्रान्सफर्म गर्नको लागि त म चाहिँ निकै चाहिँ एकदम पीडितै छु। अब कहाँबाट भन्ने कुरा चाहिँ मैले पनि सोचेको छैन।
तपाईँको श्रीमतीको अलिकति दिमाग नभएको हुनाले होइन, उहाँलाई चाहिँ जस्तै कि तपाईँको श्रीमतीलाई थाहा छ कि छैन आफ्नो छोरालाई यस्तो भइरहेको छ, आफ्नो छोराको दुइटै मृगौला चाहिँ होइन फेल छ भन्ने कुरा उहाँलाई थाहा छ कि छैन?
हजुर कतिखेर चाहिँ दिमागले काम गर्दाखेरि चाहिँ थाहा चाहिँ छ, अब कुरा पनि फोनमा पनि हुन्छन्, कतिखेर चाहिँ थाहा पनि हुँदैन। उही कतिखेर दिमाग आयो भने चाहिँ थाहा पनि हुन्छ, कहिले चाहिँ हुँदैन।
दिमाग आएको दिमाग नभएको बेला के के सम्म गर्न सक्छ?
कहिले दिमाग नआएको बेला हल्का चाहिँ हाँसिदिने, हल्का हाँसिदिने, एकोहोरो पाना हुने, एकोहोरो चाहिँ हुने, एउटै बोली बोलिराख्ने होइन। अब चाहिँ जब उसको चाहिँ दिमाग अब फ्रेस भयो भने हल्का झाडु घुर फाल्ने, अनि भाँडा खाएका चाहिँ भाँडा माझ्ने, दैलो कुचो गर्ने, पकाउनेसम्म पनि गर्छ। हजुर
सानोदेखि अहिलेसम्म उहाँलाई हुर्काउनु भयो, पढाउनु भयो राम्रोसँग होइन, आफूले मिहिनेत गर्नुभयो र ठुलो भइसकेपछि आफ्नो छोराले केही गर्लान् र आफूले कम्तीमा पनि सुख पाउँछु कि भन्ने आशा थियो होला। तर अहिले तिनै छोराको लागि तपाईँ फेरि पनि दुःख गरिरहनु भएको छ यो बुढेसकालमा पनि होइन। सो केही छैन, उहाँलाई चाहिँ यस्तो भयो, अवश्य पनि सहयोग आउनेछ, मैले पनि भनिसकेको छु। चाँडै आशा गरौँ हामी उहाँ ठिक हुनुहुनेछ भनेर। र अर्को छोराहरू तपाईँको यस्तो यस्तो छोराहरू हुनुहुन्छ यहाँ है, यस्तो यस्तो छोराहरू पनि हुनुहुन्छ। सो बाबाको कुरा सुनिसकेपछि तपाईँलाई कस्तो कस्तो सोच आउँछ आफ्नो?
हजुर, अब सोच भन्दाखेरि भन्दा पनि अहिले चाहिँ अब एक्कासी सबै अहिले सबै अब जुटेको बेलामा चाहिँ यसरी चाहिँ सबै एकदम ढसनस भयो। अब त्यही हो, भाइलाई चाहिँ जति सक्दो चाँडो चाहिँ उपचार गरेर चाहिँ ठिक भयो भने चाहिँ त्यसरी चाहिँ त्यो बाटोतिर कहिले हुन्छ भन्ने त्यो चाहिँ सोच गरिरहेको हुन्छु। अब अहिलेको प्रोसेसमा पनि सबै मिलिरहेको छ, ब्लड ग्रुप यता त्यता, अब ट्रान्सप्लान्ट हुने तयारी मात्र छ, तर अलि आर्थिक अवस्था चाहिँ कमजोरी भयो। पहिलाको लिइसकेको पैसाहरू काठमाडौँमा अब 6 महिना बस्दाखेरि सबै सकिसकेको छ र त्यही अनुसार अब सहयोगको हातहरू फैलाइरहेको।
धेरै सहयोगहरू आउने कुराहरू पनि मैले सुनिरहेको छु होइन। जसले पनि मलाई तपाईँको नम्बर दिनुभएको थियो, उहाँले पनि तपाईँहरूको इन्टरभ्यू लिनुभएको थियो र उहाँले भन्नुभएको छ हामीलाई सक्दो सहयोग आइरहेको छ भनेर होइन, सहयोग गरिराख्नु भएको छ। कतिको सहयोग रकमहरू उठिरहेको छ र कति तपाईँले प्राप्त गर्नुभयो अहिलेसम्म?
अहिलेसम्म प्राप्त अब एक योभन्दा पहिला चाहिँ हाम्रो एउटा घरको दाजुले उठाउनु भएको थियो, उहाँले पनि 2-2.5 लाख जति हस्ताक्षर गराइसक्नु भएको थियो र भाइलाई चाहिँ बिमार भएको कारणले गर्दा र काठमाडौँको चाहिँ खर्चैको कारणले गर्दा त्यो पनि हामीसँग सकिसकेको छ। र अब चाहिँ अबको क्रममा पनि बिचमा चाहिँ एउटा ढाटापारी मिडिया को दाजुले चाहिँ हामीलाई चाहिँ यो मिडियासम्म लिएर चाहिँ उहाँले पनि अलिअलि चाहिँ हस्ताक्षर गराइरहनु भएको छ र अहिले हाम्रो चाहिँ हातमा परेको छैन, अलिअलि चाहिँ सहयोग उठिरहेको छ।
अहिलेको समयमा उहाँलाई के के गरिराख्नु भएको छ? उपचार त भइरहेको छ उहाँको होइन?
हजुर उपचार भइराखेको छ। पहिला चाहिँ हामीले यस्तै सहयोग गर्नलाई मैले एउटा चाहिँ गुल्मी जिल्लाको चाहिँ पत्रकार चाहिँ ओजेलको खबर गर्नुहुन्छ प्रेम सुनारजीलाई चाहिँ मैले चाहिँ अनुरोध गरेर 4-5 पालिसम्म गएर लिएर आएर उहाँलाई चाहिँ घरको यस्तै रिपोर्टिङ गराएर ल मलाई चाहिँ उ गर्नु दिनुहोस् भनेर मैले गराएँ।
उहाँको चाहिँ जे भए पनि गाडी भाडा भए पनि जे भए पनि मैले चाहिँ 5-6 हजार रुपियाँ पनि उहाँलाई केही मैले उपलब्ध गरेँ। तर अहिले चाहिँ त्यो बाहिर चाहिँ केही फल गरिदिनु भएको छैन। एउटा कुरा त नि मेरो त्यो बहुत
तपाईँले एउटा मिडियालाई तपाईँ आफैले खर्च गर्नुभयो,
हजुर अब चाहिँ गाउँको त्यही त भयो, अब चाहिँ लिन जाने छोड्न जाने त्यही पनि कति गरेर आएको लगभग 4 महिना भइसक्यो। कहिले दसैँ परी भन्नुहुन्छ, कहिले तिहार परी भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। अहिले त मैले उहाँसँग फोन गर्न पनि छोडेँ,
उहाँले अहिले वास्ता गर्नुभएको
वास्ता गर्नुभएको छैन,
बाबु पनि हुनुहुन्छ, औषधि खाइराख्नु भएको छ?
हजुर, खाइरहेको छु।
औषधि खाइराख्नु भएको छ है।
हजुर।
कस्तो आफूलाई कस्तैको जस्तो तपाईँ एकदमै सन्चो हुँदाखेरि तपाईँ इन्डिया पनि पुगेर आउनुभयो होइन, त्यहाँको के के गर्नुहुन्थ्यो तपाईँले?
इन्डिया त यत्तिकै घुम्ने खाने, कहिलेकाहीँ दाइहरूसित काम गर्ने
घुम्न जानुभयो कि कामको सिलसिलामा जानुभएको थियो?
घुम्न अनि हल्का फुल्का काम पनि एसएलसी दिएर गएको।
त्यस्तो केही नराम्रो काम गर्नुभएको थियो?
नै नराम्रो काम गरेको छैन, त्यस्तो भारी सारी काम गरेको थिएन। सर्भिसमा गरेको थिएँ होटलमा, पानी जगसग भर्ने यताउति चाय पानी पिलाउने गर्थेँ।
तपाईँलाई कस्तो कस्तो लक्षणहरू देखा पर्थ्यो त्यो समयमा?
इन्डियामा त खै खासै केही देखाएन। अनि अहिलेको चैतमा म जब घरमा आएको थिएँ होइन, अनि घरमा आउँदाखेरि घरमा आएको अर्को दिन मुख सुन्निए जस्तो भयो, अनि वकवकी आउने, खान मन नलाग्ने, अनि सुन्निने मुख, त्यसपछि रिङ्गटा ला जस्तो गर्ने, अलस्स पर्ने जस्ता कारणले गर्दा खेरि एकदम बिस्तारै बिस्तारै अन्तिम अवस्थामा जाँदै गर्दा पत्ता लाग्यो।
काठमाडौँ आउनुपर्छ र काठमाडौँमा उपचार हुन्छ भनेर कसले सल्लाह दिनुभयो तपाईँलाई?
हजुर गाउँको चाहिँ नि हाम्रो चाहिँ नि एउटा चाहिँ अब गाउँघरमा अहिले चाहिँ गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ हाम्रा बालकृष्ण आचार्यजी होइन। उहाँले चाहिँ अब गाउँ यस्तो भयो सर भनेर एउटा बालकृष्ण आचार्य सर हुनुहुन्छ, एउटा चाहिँ नि गङ्गा चाहिँ फुल्देन हुनुहुन्छ होइन, एउटा यही उसमा तारा फुल्देन हुनुहुन्छ। उहाँको एउटा चाहिँ नि काका चाहिँ नि हुनुहुन्छ, हाम्रो आचार्य हुनुहुन्छ होइन। उहाँहरूको सल्लाहले यहाँसम्म चाहिँ हामीलाई चाहिँ पुऱ्याउनु भएको हो।
कतिको विश्वास छ तपाईँलाई आफ्नो छोरालाई म ठिक बनाएर घरमा लग्छु भनेर?
हजुर अब चाहिँ मैले त चाहिँ 5-6 महिना बसिसकेको छु। अब चाहिँ होला म हिजो दिने हो, अब आयसुरा सब चाहिँ मिल्यो भने मैले चाहिँ छोरालाई बचाउँछु भन्ने म पनि ढुक्क भएर बसेको छु।
अघि मैले सुनेको थिएँ तपाईँले आफ्नो जग्गा बेचेर काठमाडौँ आउनुभयो र त्यो जग्गा बेचेको जुन पैसा थियो त्यो पनि काठमाडौँ आएर सकिसकेको छ भन्ने कुरा गर्नुभयो होइन, केही भनिदिनुहोस् न।
हजुर चाहिँ मैले चाहिँ अब 6-7 लाख रुपियाँ लिएर आएको थिएँ। कहिले चाहिँ एमआरआई गर्न पर्ने, कहिले आइसीमा 5-6 पालिसम्म आइसीमा राखियो। आइसीमा राख्दाखेरि कहिले दबाई महँगो हुँदा, कहिले अब चाहिँ डायलिसिस अहिले पो चाहिँ 2 महिना जति भयो डायलिसिस चाहिँ फ्री भएको छ, नत्र 1500, 2000, 2500को रोज चाहिँ डायलिसिस खर्च पर्दाखेरि अब तपाईँले 5 महिना 6 महिनाको अब आफै चाहिँ त्यही अनुमान चाहिँ मसँग सब चाहिँ बिल डाटा, दबाईका पर्चीहरू सब चाहिँ मसँग चाहिँ छन्, एक्सरेका कागजहरू सब चाहिँ मसँग छन्।
अहिले कुन हस्पिटलमा उपचार गराइराख्नु भएको छ?
अहिले भक्तपुर मुटुक मृगौला मादक प्रत्यारोपण हस्पिटलमा।
उपचार डाक्टरहरूले अहिलेसम्म तपाईँहरूलाई के भन्नुभयो त, कस्तो प्रतिक्रिया आउँछ उहाँबाट?
हजुर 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 डाक्टरहरूले अब चाहिँ तयार ट्रान्सफर्म गर्नको लागि तयार गर्नको लागि 10 लाखको चाहिँ हाराहारीमा खर्च चाहिँ राख्नुपर्छ, अनि नेपाल सरकारले चाहिँ 5 लाख रुपियाँ छुट गर्छ भन्ने हामीले बुझिराखेका छौँ।
अघि ब्लडको पनि कुरा गर्नुभएको थियो होइन, रगतको कुरा गर्नुभएको थियो, भनेपछि उहाँलाई ब्लडको पनि कमी रहेछ है?
हजुर बुलेट हामीले चढायौँ, हामी लगभग 20-25 पोका 30 पोका त आएदेखि त 35 पोका त हामीले मिनिमम चाहिँ चढायौँ चाहिँ ब्लड चाहिँ चढाएका छौँ। अलि अस्ति ब्लड कम भएर डायलिसिसमा हामीले फेरि आज अब पर्सि हो, अस्ति पनि हामीले एक पोका चढाइराखेका छौँ।
मतलब ब्लडहरू उहाँले दिइराख्नु
ब्लड त किन्नै पर्छ नि, ब्लड किनेर त्यहाँबाट बल्ल चाहिँ हामीले चाहिँ चढाउने हो। अरू त सामान त चाहिँ उसले दिन्छ, तर ब्लड चाहिँ किन्नपर्छ। ब्लड चाहिँ उ गर्दाखेरि डायलिसिस गर्दाखेरि दिँदैन, हामीले चाहिँ किन्नपर्छ।
जति पनि हामीलाई हेरिराख्नु भएको छ उहाँहरूलाई आग्रह गर्नुहोस् कि सक्दो सहयोग गरिदिनु होला भनेर।
मैले त म एउटा चाहिँ सानो कर्महारा भनौँ, अहिले यो अवस्थामा छोराहरू हेर्दाखेरि भाइ जस्ता छन् र छोराहरूको उसमा म अघि कोखी कहिले के हुन्छ कहिले के हुन्छ भनेर बसिराखेको छु। र मेरो छोरालाई कोही सबैले चाहिँ जति सक्दो सहयोग गरिदिनु होला भन्ने मैले चाहिँ हजुरसँग हात जोडेको छु। धन्यवाद। यस्तो चाहिँ मेरा छोरालाई जस्तो कसैलाई पनि यस्तो रोग नआओस् भन्ने मैले चाहिँ चाहन्छु। धन्यवाद।
तपाईँको इच्छा चाँडै नै पुरा होस्, यो हामी कामना गर्छौँ। अनि बाबु, अन्तिममा केही भन्नु छ?
अन्त्यमा म भन्न चाहन्छु, अन्त्यमा सहयोग सबैले जति सक्दो चाँडो सहयोग गरिदिनु होला। अनि चाहिँ हामी जस्तो पीडितहरू अरू नपरोस्, यो रोग कसैलाई पनि नलागोस् भन्न चाहन्छु।
तपाईँको केही छ?
हजुर, जसले पनि सल्यानी समाचार हेरेर बस्नु भएको दर्शकवृन्दहरू जति हुनुहुन्छ उहाँलाई फेरि पनि दर्शन नमस्तेसँगै र अहिलेको यो हाम्रो चाहिँ यो अवस्थामा चाहिँ हजुरहरूले चाहिँ आफू सक्दो चाहिँ जति सक्दो सहयोग गरिदिनु होला भनेर चाहिँ आशा राखेको छु। अहिलेको यो बिमारी अलिक ठुलो भएको कारणले गर्दा चाहिँ फेरि फेरिको उसमा चाहिँ हामी कुनै बेला चाहिँ हामी पनि त्यो गरौँला भन्ने चाहिँ भन्न चाहन्छु सबैलाई चाहिँ।